Hello everyone, welcome to my another video. अनि आजको भिडियोमा हामी तिन पुस्तेको तपाईहरुलाई चर्ती कला देखाउन गइरहेको छु। फर्स्ट अफ अल त हामी तिन पुस्ते यानि कि आमा, मुमा अनि छोरा तिनजना मिलेर चाहिँ इटहरीमा गएका थियौँ। अनि त्यस पछाडि हामी लाग्यौँ खाना खानको लागि। अनि यहाँनिर चाहिँ आज मेरो छोराको डिमान्ड अनुसार सुसी खानको लागि चाहिँ हामी जाँदैछौँ। अनि यहाँनिर चाहिँ फुडशाला रेस्टुरेन्ट, यहाँको चाहिँ खाना मलाई अलरेडी मिठो लागिसकेको थियो। सो मैले मेरो छोरा र आमालाई दायाँ बायाँ नगरेर सिधै सफारी चढाएर यहाँ लिएर गएँ। आमा चाहिँ यहाँ चढ्न अलिक गाह्रो मान्नु हुँदै थियो, त्यही पनि हाम्रो खुसीको लागि उहाँ बिस्तारै बिस्तारै भए पनि घिसिँदै चढ्दै हुनुहुन्छ। अनि यहाँनिर गएर चाहिँ अब हामी आजको मेन डेस्टिनेसन यानि कि फुडशाला पुगिसकेका छौँ। अनि फुडशालामा चाहिँ पुग्ने बित्तिकै मेरो छोराले हेर्नुहोस् त के गर्दैछ। हो, पुग्ने बित्तिकै उसले मेनु समायो। अनि मेनुमा यस्तो हेर्ने बित्तिकै फेरि सुसीकै आइटम रहेछ। त्यो मध्येमा पनि आमा छोराकै फेभरेट टुना फिस रहेछ। अनि हामीलाई अब यहाँको पढ्नु चाहिँ आएन, भन्न पनि आएन, तर यति चाहिँ हो, यो टुना फिसवाले हामीलाई सुसी दिनुहोस् भनेर हामीले डिमान्ड गऱ्यौँ। अनि त्यो सँगसँगै कम्प्लिमेन्ट आएको थियो। अनि हामीले कम्प्लिमेन्ट खाँदै फर्किँदैछौँ। अनि यहाँनिर पुगेर हामी मिठो मिठो गफ गाफ गर्दै, किनभने छुट्टी पछाडि हामी खासै यसरी भेटेको थिएनौँ नि त। मेरो छोराले मलाई छोडेर 6 दिन लगभग एक हप्ता नै उसको छेमाको घर गएको थियो इक्जाम सकेर। अनि मम्मी छोरा आज भेटघाट भएर अनि मुमासहित हामी गफ गाफ गर्दै गर्दै यहाँनिर खाना इन्जोय गर्न गइरहेका छौँ। अनि हाम्रो जुस पनि आइसकेको छ। अनि जुस आएपछि चाहिँ मुमाले चाहिँ सबैको चाख्छु म भनेर यहाँ चाख्नु हुँदैछ। अनि लास्टमा हाम्रो नाति छोरीको सबै चाखेर लास्टमा चाहिँ मन चाहिँ आफ्नै जुस मन पराउनु भयो। अनि उहाँले आफ्नो जुस इन्जोय गर्नुहुँदैछ। हेर्नुहोस् त मेरो आमा अनि मेरो छोरा कति खुसी छ आज। अनि उहाँहरू सँगसँगै गफ गाफ गर्दै गर्दै रमाइलो गर्दै गर्दै आजको मेरो छोराले पर्खिरहेको टुना सुसी पनि आइसकेको छ। अनि उसले यो सुसी ट्राई गर्न गइरहेको छ। अनि ऊ एकदम धेरै एक्साइटेड छ क्या यो सुसी खानको लागि चाहिँ। अब भने रिहानले सुसी खान स्टार्ट गरिसकेको छ। अनि यो सँगसँगै आमाले पनि म पनि थोरै चाख्छु भनेर उहाँले पनि ट्राई गर्नुहुँदैछ। अनि उहाँले चाहिँ म यत्रो खाँदिनँ, आधी मात्रै खान्छु भनेर फुटाउनु हुँदैछ। अनि यो सँगसँगै छोराले चाहिँ होइन ममा, यसलाई यसरी नै खाने हो भनेर उसले चाहिँ सिकाउँदैछ। अनि मुमाले चाहिँ म यत्रो खाँदिनँ नि त भन्नुहुँदै थियो। लास्टमा खानै जान्नु भएन। अनि त्यो पनि नातिले मुमालाई हेल्प गर्दैछ सुसी चखाउनको लागि। अनि नातिले आफै मुमालाई चखायो लास्टमा। अनि हेर्नुहोस् त यहाँ एकदम मैले पनि यो फ्लेभर चाहिँ पहिलोचोटि ट्राई गरेको थिएँ, मलाई एकदम धेरै मिठो लाग्यो। त्यो सँगसँगै हाम्रो बिरयानी अनि अरू खानाहरू आइसकेको छ, नानहरू। हामीले त्यहाँको सबै अलमोस्ट त्यो भएको सबै खायौँ क्या, यति धेरै मिठो थियो त्यो खानेकुराहरू। वा, तपाईँहरूलाई थाहा छँदैछ म खानुमा एकदम धेरै फुडी हो, फुड लभर्स हो भन्ने कुरा। यो मेरो भिडियोहरूमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ खाए पनि भिडियो लगाउनु चाहिँ एकदम कम गरेको थिएँ, कसै कसैले धेरै कराउन थालेर। अनि अब भने आज चाहिँ मैले आ होस् है जेसुकै भनेर सबै खाना खाएकोहरू भिडियो अपलोड गर्दैछु। अब भने लगभग हामीले हाम्रो खाना खाइसकेका छौँ। अनि खाना खाइसके पछाडि हामीले एकछिन रमाइलो तिनजना मिलेर गफ गाफहरू गऱ्यौँ, हाँसी मजाक गऱ्यौँ। अनि त्यस पछाडि हामी घर फर्कने तर्खर गर्न थाल्यौँ। सो हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. Tata, bye bye.